साथीको लयमा भनौँ कि दुःख पाएर भनौँ, त्यतिखेर मलाई त्यो याद छैन, तर खाएँ मैले। त्यतिखेर मैले खाँदै गरेँ। 2 वर्ष जति मैले चुरोट खाएँ। अनि 2 वर्षपछि मैले फेरि गाँजा खान थालेँ, भाङ खान थालेँ।
उम्,
अनि भाङ खाएर मैले 1 वर्ष जति मैले भाङ खाएँ।
उम्,
अनि त्यसपछि मैले रक्सी पनि खाएँ। त्यतिखेर रक्सी चाहिँ मैले भाङ खानुभन्दा अगाडितिरै खाएको थिएँ, अगाडि नै खाइसकेको थिएँ।
लुजा। उम्,
त्यतिखेर मैले 3टा नसा गर्थेँ, रक्सी, चुरोट, भाङ अनि के भन्छ छ्याङ, छ्याङ खान्थ्यो।
उम्, उम्, अच्छा।
पहिला तिनीहरू खान्थे।
बाँकी के रहेछ?
मैले
होइन, तारालाई चाहिँ भने।
अनि 1 वर्ष मैले भाङ खाएँ, तर मैले भाङ चाहिँ चट्टै छोडेँ कि कसरी छोड्यो त्यो मलाई थाहा नै भएन।
आमेन।
त्यो चाहिँ कसरी छोड्यो भन्दाखेरि माथि मामा घरमा गएको थिएँ, मामा चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, उहाँले प्रार्थना गर्नुहुन्थ्यो कि, त्यही भएर चट्टै छोड्न सक्यो कि भाङ चाहिँ। भाङ चाहिँ मैले चट्टै छोडेँ, त्यतिखेर चट्टै छोडेँ। तर मलाई त्यतिखेर पनि क्रिस्चियन के हो के हो त्यस्तो लाग्थ्यो है। चर्चमा पनि एक दिन दुई दिन त्यस्तै जान्थ्यो, केही बुझ्दिनँ थिएँ। अनि तिनीहरू प्रार्थना गर्नुहुन्थ्यो उहाँहरू चर्चमा गएर, म पनि आँखा चिम्म गर्दाखेरि। अनि फेरि त्यो हामीले मान्छ नि बुद्धहरूको भगवान्, भगवान् देख्दाखेरि ए भगवान् रिसायो भन्दै आउने कि म चाहिँ, किन हो त्यस्तो हुँदो रहेछ दुष्टले चलाएपछि नचिन्दाखेरि।
उम्,
अनि मैले 2074 सालदेखि चुरोट खाएको, 75, 76, 76, 77सम्म मैले चुरोट खाएँ,
उम्, उम्, उम्,
77सम्म चुरोट खाएँ। अनि काठमाडौँमा आएँ 77मा, म 77मा काठमाडौँमा आइपुगेँ। काठमाडौँमा आइसकेपछि मैले 78मा चाहिँ चुरोट छोड्छु, अब गाँजा छोडेँ, रक्सी छोडेँ, अब म चुरोट छोड्छु भनेर चाहिँ मैले चुरोट जति छोड्न सके पनि छोड्न सकिँदैन थियो, एकदम गाह्रो हुन्छ त्यो नसा भन्ने चिज एकचोटि लागिसकेपछि एकदम गाह्रो कि छोड्न नसकिने।
उम्,
अनि त्यसपछि मैले त्यसलाई के अरे छोड्छु भन्नको लागि मैले सुर्ती खाएँ है।
उम्,
हो, मैले सुर्ती खाएँ। सुर्ती खाएँ मैले 78 सालमा, ए 77 सालदेखि मैले होइन, 77 सालदेखि मैले खान थालेँ। अनि खान थालेँ। त्यसपछि 78 सालमा मैले यसुलाई पाएँ, प्रभु यशु ख्रीष्टलाई।
उम्,
त्यतिखेर हाम्रो बुवा आउनु भएको थियो। यदि बुवा आउनु नभएर यता चर्चमा आउनु नभएको भए मैले ख्रीष्टलाई चिन्न गाह्रो हुन्थ्यो, धेरै टाइम लाग्थ्यो।
उम्,
तर मैले चाँडै ख्रीष्टलाई पाएँ, एकदमै आशिषित छु, परमेश्वरलाई धन्यवाद।
उम्, आमेन।
अनि मैले त्यतिखेर पनि सुर्ती छोड्न सकेको थिएन। मैले ग्रहण गरेँ, बप्तिस्मा लिएँ, धेरै कुराहरू गरेँ।
उम्, उम्,
मैले सुर्ती छोड्छु भनेर चाहेको थियो, तर अब क्रिस्चियन त एकदम पवित्र होला, क्रिस्चियन जाति त एकदम आनन्द होला, शान्तिको होला, तर क्रिस्चियनमा आउने बित्तिकै म छोड्छु भनेर मैले त्यस्तो सोचेको थिएँ।
उम्, उम्,
तर मैले आइसकेर हेर्दा क्रिस्चियनहरूमा पनि अर्को कुरा काट्ने अनि रिस गर्ने देखेँ।
उम्,
अनि त्यसपछि मलाई छोड्न मनै लागेन, झन् मलाई खान मन लाग्यो, छोड्न मन लागेन, गाह्रो हुन्थ्यो।
लुजा।
अनि म उपवास बस्न खोज्छु, फास्टिङ प्रार्थनामा बस्न खोज्छु, फास्टिङ प्रार्थनामा बस्न खोज्छु, तर मलाई त्यो सुर्ती खान मन लाग्ने, चिनचिनै खान मन लाग्ने, कहिले चाहिँ प्रार्थनाको कमी होला भन्छु, फेरि प्रार्थना गर्न पनि मन नलाग्ने, प्रार्थना गर्न पनि मन नलाग्ने, त्यस्तो भएको थियो। अनि सुर्ती चाहिँ जतिखेर नि खान खोज्ने। अनि मैले एक दिन चाहिँ यस्तो सोचेँ कि अब म खान्छु खान्छु अनि प्रेटारमा लाट्टै गवाइदिएर दुष्टलाई म अचानक उस गरिदिन्छु भनेको थिएँ कि मैले त्यस्तो सोच्यो, तर त्यो पनि भएन, मेरो त्यो योजना पनि विफल भयो।
उम्,
मेरो दुष्टलाई एकैचोटि म झट्का दिन्छु भनेर उस गरेको थिएँ, विफल भयो त्यो योजना पनि।
उम्,
अनि त्यसपछि म फास्टिङ प्रार्थना गर्नको लागि चाहिँ म सुर्ती छोडेर मात्रै म फास्टिङ प्रार्थना गर्छु,
उम्,
फास्टिङ बस्छु भन्ने मैले योजना गरेँ। किनभने सुर्ती एकदम अशुद्ध कुरा हो, त्यही भएर अशुद्ध कुरा खानु र खाना खानु एउटै हो होइन। त्योभन्दा झन् सुर्ती त कति नराम्रो कुरा हो, त्यही भएर त्यो अशुद्ध कुरा छोडेर मात्रै म फास्टिङमा बस्छु अनि प्रार्थना गर्छु भन्थेँ। अनि एक दिन चाहिँ हामी प्रे टावरमा आएका थियौँ। हामी प्रे टावरमा आउँदाखेरि सबैजना शनिबारकै दिन होला, शनिबारको दिन। अनि आमाले एक दिन अस्तितिर मात्रै एउटा वचन बोल्नुभयो उहाँले, यदि परमेश्वरले छोड्यो भने हामी केही पनि रहँदैन। तबदेखि चाहिँ मलाई हो है जस्तो लाग्यो है, तबदेखि चाहिँ हो हो जस्तो लाग्यो। अनि यो कुरा छोड्नुपर्छ, छोड्नुपर्छ भन्ने मलाई लाग्यो। अनि त्यसपछि त्यो छोड्ने कोसिस गरेँ, गर्दा गर्दा अनि एक दिन फेरि पास्टर हामी तिनजना।